समयमा आदरणीय माननीय सांसद, गण्डकी प्रदेशका सांसद ज्यूलाई म समय दिन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गोर्खाली क्रिस्चियन समुदायको यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका ड्यासमा आसीन अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण क्रिस्चियन लगायत गैर क्रिस्चियन सबै दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई गण्डकी प्रदेश सरकार र मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस गोर्खाको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै जय मसीह भन्न चाहन्छु। र विशेष गरी म सर्वप्रथम त म यहाँहरूको यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको अन्तिमसम्म तपाईँहरूसँग बस्ने मेरो आफ्नो विचार रहे तापनि अन्य कार्यक्रमको कारणले अन्तिमसम्ममा सहभागी हुन नसकेको कारणले म आयोजक मण्डलप्रति क्षमा पनि माग्न चाहन्छु। र वास्तवमा हाम्रो देश बाहुभाषी, बाहुधार्मिक र बाहुसांस्कृतिक भएको देश हो। यो देशभित्र हामी जुनसुकै धर्म मानौँ, जुनसुकै जातको हौँ, जुनसुकै वेशभूषा हामी प्रयोग गरौँ, यो हाम्रो सम्पत्ति हो। त्यसैले नेपालभित्र कुनै पनि धार्मिक हिसाबले विभेद, जातीय हिसाबले विभेद रहेको देश यो होइन। यो सबै जात र भाषा धर्म मिलेर बसेको एउटा चाहिँ हाम्रो यो नेपालको एउटा परिवार छ। यसभित्र हामी जो क्रिस्चियन कम्युनिटीमा हामी क्रिस्चियन धर्म मान्दछौँ, क्रिस्चियन धर्म मान्ने हामी सबै पनि नेपाली हौँ, हाम्रै गाउँघरका दाजुभाइ हो। धर्म भनेको व्यक्तिको आफ्नो चोइस हो, आफ्नो पन्थ हो। त्यसैले नेपालभित्र नेपालको कानुनले पनि, हामी हाम्रा दलहरूको आफ्नो विचारले पनि, हामी सबैको विचारले हाम्रो भित्र भएका सबै खाले धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्नु राज्यको कर्तव्य हो। र त्यो धर्मप्रति विश्वास गर्ने व्यक्तिको स्वतन्त्रता हो। मैले मानेको धर्मले तपाईँको धर्मलाई हेला गर्न मिलेन, तपाईँले मानेको धर्मले अर्कोको धर्मलाई हेला गर्न मिलेन। धर्म भनेको पुण्य कमाउने हो। पुण्य भनेको के हो भने हामीले सकारात्मक काम गरेपछि पुण्य प्राप्त हुन्छ, नराम्रो काम गर्यो भने पाप प्राप्त हुन्छ। पछि धर्म भनेको तपाईँको मनभित्र छ। तपाईँले पाठ त गर्नुहुन्छ, शनिबार सङ्गति गर्नुहुन्छ, तर तपाईँको मनभित्र धर्म छैन। सङ्गति गर्दै गर्दा तपाईँले आफूले अर्काको विरुद्धमा नराम्रो सोचिरहनुपर्छ, तपाईँले कसरी धर्म प्राप्ति गर्छ? धर्म प्राप्ति गर्नको निम्ति सबभन्दा पहिला तपाईँको मन शुद्ध हुनु पर्यो, तपाईँको आत्मा पवित्र हुनु पर्यो र तपाईँले गर्ने काममा सकारात्मक दृष्टिकोणहरू, सकारात्मक विचारहरू र राम्रो कामको लागि तपाईँले आफ्नो कार्यहरू अगाडि बढाउनु पर्यो। त्यहाँ तपाईँले धर्म प्राप्त गर्छ। र त्यस कारणले हाम्रो समुदायभित्र आजको दिनमा होइन धेरै क्रिस्चियन कम्युनिटीका साथ क्रिस्चियन धर्म मान्ने धर्मावलम्बीहरू छन्। उहाँहरू को हो त? उहाँहरू विदेशी हो? होइन। कसले भनेको छ? नेपालले भनेको छ? भनेको छैन। सरकारले भनेको छ? भनेको छैन। कुनै राजनीतिक दलले भनेको छ? भनेको छैन। संविधानले भनेको छ? भनेको छैन। अनि हामी किन भन्ने? हामी नेपालमा बस्ने नागरिक हौँ। हामी कोही क्रिस्चियन धर्म मान्छौँ, कोही बौद्ध धर्म मान्छौँ, कोही हिन्दू धर्म मान्छौँ, कोही विभिन्न किराँत धर्म मान्छौँ। हाम्रो धर्मको संस्कृति हो, त्यो हाम्रो सम्पदा हो। त्यसलाई हामीले बचाएर राख्न सक्यो भने त्यो सबभन्दा हाम्रो महत्त्वपूर्ण अङ्ग हो। जब धर्म र संस्कृति समाजबाट हटाउँछ, त्यो समाजमा तपाईँको भौतिक पूर्वाधारले मात्रै हामीले समाजलाई भेट्दैनौँ, मान्छेलाई भेट्दैनौँ। धर्मले मान्छेलाई नैतिकता भित्र बाँध्छ, पवित्रता भित्र बाँध्छ। जहाँ धर्म छैन त्यहाँ नैतिकता हुँदैन, जहाँ धर्म छ त्यहाँ नैतिकता हुन्छ। जहाँनिर नैतिकता छ त्यहाँ मात्रै धर्म प्राप्ति हुन्छ, त्यहाँ धर्म हुन्छ। नैतिकता बिनाको हाम्रो समाज हामीले परिकल्पना गर्न सक्दैनौँ। त्यस कारणले हाम्रो समाजभित्र भएको सबै धर्मको संरक्षण गर्नुपर्छ। तदनुरूप नै तपाईँ क्रिस्चियन कम्युनिटीमा लाग्ने, क्रिस्चियन धर्म मान्ने हामी जति नेपाली दाजुभाइ, गोर्खाली दाजुभाइहरू छौँ, हामी सबै गोर्खाभित्रका दाजुभाइ हौँ र तपाईँको धर्म र मैले मान्ने धर्म या अर्कोले मान्ने धर्म, हामी सबै धर्मलाई सम्मान गर्दै हाम्रो समाजलाई एकताको मालाबाट हामीले अगाडि बढाउनुपर्छ। यो हाम्रो एउटा चाहिँ आफ्नो एउटा चाहिँ भावनात्मक चरित्र हो भने अर्को हाम्रो समाजमा हामी विभिन्न धर्म मान्छौँ त हाम्रो क्रिस्चियन साथीहरूको समस्याहरू छन्। कतिपय ठाउँमा तपाईँको मान्छेको त मृत्यु भइसकेपछि दाह संस्कारको च्यानको समस्या होला, कतिपय ठाउँमा तपाईँको सङ्गति गर्ने ठाउँमा खानेपानीको समस्या होला, बाटोको समस्या होला, काहीँ काहीँ तपाईँलाई अपमानित भएको महसुस पनि भयो होला। म यति चाहिँ तपाईँलाई भन्न सक्छु कि म नेपाली काङ्ग्रेस गोर्खाको सभापति हुँ, म यो क्षेत्रको जनप्रतिनिधि पनि हुँ र मैले मेरो आँखाले देखेर मैले थाहा पाएसम्म कुनै पनि धर्म र संस्कृतिको अपहेलना गर्नु हुँदैन। तपाईँहरूको परेको प्रत्येक अप्ठ्यारोमा हामी स्थानीय सरकारसँग सहकार्य गरेर हामी सबैले गरेर हाम्रा समाजमा परेका, हाम्रो संस्कृतिमा परेका अप्ठ्यारोहरूलाई फुकाउँदै हाम्रो समाजलाई एकबद्ध बनाएर हामी सबैमा एउटा एकता कायम गरेर एउटा हामी बिचमा भातृत्वको प्रेमले बाँधेर हाम्रो समाजलाई एउटा चाहिँ अगाडि बढाउनु पनि आजको चुनौती छ। यही बाटोमा लाग्नको निम्ति हामी सबैलाई येशू ख्रीष्टले पनि र अन्य सबैले यही सद्बुद्धि हामी सबैलाई दियोस् भन्दै अन्तमा पुनः यहाँहरूको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
हुन्छ, धेरै धन्यवाद भन्न चाहन्छु। आजको प्रमुख अतिथि गण्डकी प्रदेश सभाका सदस्य एवं नेपाली काङ्ग्रेसका जिल्ला सभापति संसदीय दल प्रमुख सचेतक माननीय नन्दप्रसाद नेउपानेज्यू र क्रिस्चियनहरूको धेरै पीडाहरू छ र क्रिस्चियनहरू नै सबैभन्दा धेरै यो देशमा चपेटामा परेको समुदाय चाहिँ हो। र हाम्रो बिचमा जिल्ला प्रमुख अधिकारी यहाँ हुँदै गर्दाखेरि मैले यी कुराहरू भन्नै पर्छ र हाम्रा स्थानीय सरकारको प्रतिनिधित्व र प्रदेश सरकारको प्रतिनिधित्व गर्दै गर्नु भएको प्रतिनिधित्वहरूको बिचमा मैले भन्नै पर्छ कि क्रिस्चियनहरूलाई चाहिँ तीनवटा विशेष गरी आरोप लगाइन्छ। एउटा आरोप चाहिँ विदेशी धर्म र अर्को चाहिँ डलरे, अर्को चाहिँ क्रिस्चियनहरूले लालचमा पार्छ भन्ने कुरोहरू चाहिँ एकदमै यो लगाएका आरोपहरू छन्। त्यसैले नेपाल चाहिँ एउटा संविधान, नेपालको संविधानले के भन्छ भने 2072 नेपाल राज्य बहुजातीय बहुधार्मिक नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख संघीयता लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भन्छ। तर यहाँ मैले आस्थाको कुरो गर्दै गर्यो भने यहाँ चाहिँ तपाईँ र मलाई चाहिँ जेल हाल्ने धम्की आउँछ। र धर्मनिरपेक्ष र धार्मिक स्वतन्त्रता भएको देशमा हामी क्रिस्चियनहरू एउटा मुटु गाँठो पारेर चाहिँ बस्नु परेको अवस्थामा चाहिँ छ। र समाजमा एउटा क्रिस्चियनले अर्म पर्व गर्न पाइरहेको छैन। क्रिस्चियनले भएकै कारणले गर्दाखेरि यहाँ चाहिँ परिवारबाट निष्कासन भएको छ, समाजबाट निष्कासन भएको छ र धेरै कुराहरूबाट चेपिनु र हेपिनु परेको छ। यसकारण म के भन्न चाहन्छु भने राज्यबाट धेरै टाढा छ भने त्यो समुदाय चाहिँ क्रिस्चियन समुदाय हो। यसकारण दलका प्रतिनिधिहरूलाई म के भन्न चाहन्छु भने क्रिस्चियनहरूलाई माया चुनावका बेला मात्र होइन, अरू बेला पनि तपाईँहरूले माया गरिदिनुहोस् र क्रिस्चियन प्रतिनिधिहरू जानको निम्ति राज्यको तहमा पुर्याउनको निम्ति सहायता गरिदिनुहोस् भनी म अनुरोध पनि गर्दछु। र अबको समय हामी प्रमुख अतिथिलाई उहाँको विभिन्न ठाउँमा कार्यक्रम परेको कारणले गर्दाखेरि हामी मायाको चिनो दिएर उहाँलाई बिदा गर्न जाँदैछौँ र मायाको चिनो दिएर सहायता गरिदिन म गोर्खाली क्रिस्चियन समुदायका अध्यक्ष पास्टर देवबहादुर थापाज्यूलाई र प्रमुख वक्ता पास्टर सन्तोष लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र परमेश्वरले प्रशस्त मात्रामा उहाँलाई आशिष दिनुभएको होस् र जनताको एउटा प्रिय मान्छे बन्न सकेको होस्।
सुवर्ण अवसर, सुवर्ण अवसर। अनुग्रह तरकारी तथा मासु पसल गोर्खा नगरपालिका 7 नयाँ बजार गोर्खामा सुपथ मूल्यमा लोकल कुखुरा, खसी, बोका र ब्रोइलरको मासु पाउनुको साथै लोकल चामल पनि घर घरमा होम डेलिभरी सहित मात्र 2000मा 25 केजी चामल पाइन्छ नि। र सिजनेबल फलफुल, तरकारी, अन्डा, दाना सबै कुरा एउटै पसलमा पाइने पसल अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा। प्रोपाइटर मथुरा उपरकोटी, ज्ञान मकराती। मोबाइल नम्बर 9707979465, 9707979465। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा।